नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 61। कुम्भकर्णलाई देखेपछि रामचन्द्र उसको बारेमा विभीषणसित सोध्दछन्। अब त महातेजस्वी वीर्यवान रामचन्द्रले पनि हातमा धनु लिएको लियै किरीट धारण गरेको बडे मानको शरीर भएको कुम्भकर्णलाई देखे। पर्वत समानको आकार परेको यस राक्षस श्रेष्ठलाई रामचन्द्रले वामनावतार नारायणले उहिले आकाश नाप्दाखेरि जसरी खुट्टा उचालेथे त्यसै गरी खुट्टा उचाल्न लागेको देखे। जलले भरिभराउ भइराखेको मेघमण्डल समान देखिने र सुनको बाजु पहिरिराखेको यस राक्षसलाई देख्दा बानरहरूको ठुलो फौज फेरि भाग्न थाल्यो। आफ्नो फौजलाई भाग्न लागेको र राक्षसहरूलाई आफूतिर बढ्दै आएको देखेपछि रामचन्द्र अलि छक्क परेर विभीषणलाई सोध्न लागे, पर्वतको जस्तो आकार परेको यो को हो? यसका आँखा पहेँला छन् र शिरमा किरीट पहिरिराखेको छ। यो वीर त लङ्कामा बिजुली सहितको बादल जस्तो पो देखिन लागेको छ। यो त एक्लै भए तापनि पृथ्वीको बडे मानको पताका जस्तो देखिन लागेको छ। यसलाई देख्दैमा सबै बानरहरू यत्रतत्र भाग्न लागेका छन्। मैले त यस प्रकारको अद्भुत प्राणी अहिलेसम्म देखेको थिइनँ। यो बडे मानको शरीर भएको कुनै राक्षस हो वा दैत्य? मलाई यस कुराको यथार्थ रूपले जवाफ देऊ। सजिलैसँग गाह्रो काम गर्न सक्ने रामचन्द्रले यसरी सोधेपछि महाबुद्धिमान विभीषण उनलाई भन्न लागे, विश्रवाको छोरा यो उही प्रतापी कुम्भकर्ण हो जसले कि युद्धमा यमराज र इन्द्रलाई समेत जितेथ्यो। राक्षसहरूमा यो जत्तिकै अग्लो अरू कोही छैन। यसले युद्धमा हजारौं चोटि देवता, दानव, यक्ष, नाग, राक्षस, गन्धर्व, विद्याधर र नागलाई हराएर भगाइदिएको छ। महाबली कुम्भकर्ण हातमा शूल लिएर र आँखा बङ्ग्याएर जब खडा भएथ्यो तब त देवताहरूले समेत यसलाई मार्न सकेनन्, बरु यो काल हो भन्ने भ्रममा पो पर्न गए। अरू राक्षस त वरदान पाएकोले बलिया भएका हुन्, यो महाबली कुम्भकर्ण त जन्मैदेखि तेजस्वी छ। यो मनस्वी महाबली कुम्भकर्णलाई बालकको रूपमा उत्पन्न हुँदाखेरिमा खुब भोक लागेथ्यो र यसले हजारौं प्रजालाई खाइदियो थियो। यसले खान थालेपछि प्रजाहरू प्राणको भयले अत्यन्त दुखित भई इन्द्रको शरणमा पर्न गए र उहाँ आफ्नो दुर्दशा बयान गरेर सुनाए। यो सुन्दा वज्रधारी इन्द्रलाई समेत रिस उठ्यो र उनले कुम्भकर्णमाथि आफ्नो तीखो वज्रको प्रहार गरे। इन्द्रको वज्रको चोट परेपछि यो महात्मा अलिक काँप्न त काँप्यो, तर झोक्किएर बडो जोरसँग गर्जन थाल्यो। राक्षस कुम्भकर्णले गर्जेको आवाज सुन्दा प्रजाहरू पहिलेभन्दा झन् बढ्ता डराउन लागे। महाबली कुम्भकर्णले झोक्किएर इन्द्रको हात्ती ऐरावतको दाँत उखेलिदियो र यसैले इन्द्रको छातीमा प्रहार गर्यो। कुम्भकर्णको प्रहारले पीडित भएर इन्द्र व्याकुल भए। यिनको यस्तो अवस्था देख्दा देवता, महर्षि, दानव सबै शोक गर्न लागे र इन्द्र प्रजाहरूलाई साथमा लिएर ब्रह्माको लोकमा गए। यिनीहरूले ब्रह्माजीलाई प्रजाहरूलाई खाएको, देवतालाई सताएको, आश्रम ध्वस्त पारेको र अर्काकी स्वास्नी हरण गरेको कुम्भकर्णका यी सबै दुष्टाइ बयान गरेर सुनाए। यसले दिनदिनै यसै गरी प्रजालाई खाँदै गयो भने त अलि दिनमा नै यो समस्त लोक उजाड भइजानेछ। इन्द्रको प्रार्थना सुनेपछि पितामह ब्रह्माले सबै राक्षसहरूलाई बोलाइ पठाए। राक्षसहरूसँग आएको कुम्भकर्णलाई यिनले देखे, परन्तु कुम्भकर्णलाई देख्दैमा ब्रह्माको मनमा समेत डर उत्पन्न भयो। तर चित्तलाई सम्हालेर उसलाई भन्न लागे, निश्चय संसारको विनाशका लागि नै विश्रवा मुनिले तँलाई जन्माएको हुनुपर्छ। तसर्थ म तँलाई श्राप दिन्छु कि आजदेखि मृतक समान भएर तँ बराबर सुति नै रहनेछस्। पितामह ब्रह्माले यस्तो श्राप दिने बित्तिकै कुम्भकर्ण उनको अगाडि नै निन्द्राले ग्रस्त भएर ढलिहाल्यो।
यो हालत देख्दा रावण बहुतै हडबडाएर उनलाई भन्न लाग्यो, हुर्केको सुन फल्ने रुखलाई फल लाग्ने बेलामा के कसैले काट्दछ? हे प्रजापति, यो त तपाईँकै नाति हो, तसर्थ यसलाई यस प्रकारको श्राप दिनु त सर्वथा उचित देखिँदैन। तपाईँको वचन कहिल्यै पनि झुटो हुन सक्दैन। तसर्थ यसले सुत्नु त अवश्य पर्नेछ, तर यसको सुत्ने र बिउजुने समय तोकिदिनुहोस्। रावणको कुरा सुनेपछि ब्रह्माले भन्नुभयो, यो 6 महिनासम्म सुतिरहनेछ, केवल एक दिनका लागि बिउजी राख्नेछ। जागा रहेको दिन यो भोकले व्याकुल भई पृथ्वीमा भ्रमण गर्नेछ र बल्दो आगो झैँ मुख बाएर प्राणीहरूलाई खाँदै हिँड्नेछ। अहिले आफूमाथि आपत्ति परेकोले रावण यसलाई बिउजाएको हो। तपाईँको पराक्रम देख्दा राजा रावणको मनमा डर पसिराखेको छ। आफ्ना गुफाबाट बाहिर निस्केको डरलाग्दो पराक्रम देखाउन सक्ने यो वीर क्रोधपूर्वक बानरहरूलाई खाँदै दगुरिरहेको छ। यसलाई देख्दैमा बानरहरू भाग्न थाले भने त क्रुद्ध भएर रणभूमिमा खडा भएको बखतमा कुन चाहिँ बानर यसलाई रोक्न अघि सर्ने हो? सबै बानरलाई भनिदिनु पर्यो कि यो एउटा अग्लो यन्त्र उभ्याएको हो। यो कुरा सुनेपछि बानरहरू निर्भय हुनेछन्। बानरहरूको कल्याण गर्ने तथा मौका माफिकको विभीषणको यो कुरा सुनेपछि रामचन्द्रले नील सेनापतिलाई भन्नुभयो, हे अग्निपुत्र, जाऊ र आफ्नो सेनाको व्यूह बनाएर त्यहीँ बसिराख। सावधानी साथ लङ्काका फटाक, राजमार्ग तथा बाटो घाटो जम्मै रोकिराख। पर्वतका टाकुरा, रुख र ठुला ठुला ढुङ्गा जम्मा पारेर अस्त्र शस्त्रले सुसज्जित भई हात हातमा ढुङ्गा लिएर बानरहरू तयार भइरहन्। बानर सेनापति नीलले रामचन्द्रबाट आज्ञा पाउना साथ उहाँले भने बमोजिम सबै ठाउँमा बानरी सेनाको ठिक ठिकसँग प्रबन्ध गरिदिए। पर्वतको समान आकार भएका गवाक्षे, शरभ, हनुमान, अङ्गद आदि गरिएका बानरहरू हात हातमा पर्वतको टाकुरा लिँदै लङ्काको फटाकमा पुगे। रामचन्द्रको वचन सुन्दैमा बानरहरू जय जयकार गर्दै रुखै रुखको प्रहार गरेर शत्रु सेनाको संहार गर्न थालिहाले। पर्वतका टाकुरा र रुख हात हातमा लिइराखेका बानरहरूको यो डरलाग्दो फौज जब लङ्काको फटाक नेर आएर अडियो, तब त यो फौज पर्वतको नजिक आइराखेको बडा बडा बादलको समूह जस्तै शोभा दिन लाग्यो।